वास्तवमा के भने यो प्रतिनिधिमूलक तरिकाले मेरो केसमा जस्तो लाग्छ मलाई, किनभने मैले अनुभूति गरेँ, मैले दुई थरी अनुभूति गर्नु जरुरी छ। जस्तै अहिलेकै मैले यो हाम्रो अहिले नेकपा भित्रको उदाहरण मैले व्यक्त गर्न चाहेँ मलाई प्रश्न भनौँ। एक के भने एक थरी नेतृत्व लामो समयसम्म नेतृत्व गर्नुभयो, उहाँले अर्को नेतृत्व सहन सक्नु भएन। अर्को जसले नेतृत्वमा पुग्नुभयो उहाँले वास्तवमा साँगुरो घेरा निश्चित टिमभन्दा बाहिर निस्किन सक्नु भएन। र वास्तवमा के भने कुन कल्चर, एउटा मान्छेले भन्ने गरेका छन् नि, कुन संस्कार कुन कल्चरबाट आयो भन्ने तरिकाले आएको अभिव्यक्ति कस्ता आए, मान्छेको बोली बाचा, उसको गर्ने उसको बोलीको लवजको आधारमा विश्लेषण गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेन। वास्तवमा के भने हामी राजनीति गर्ने मान्छेहरू मलाई लाग्छ एकाङ्की ढङ्गले निश्चित घेरोमा रहनु हुँदैन। अझ वास्तवमा साँच्चै भन्ने हो भने त मुलुकको बागडोर सम्हालेका मान्छेहरू त्यसमा गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
अब जुन खालको चाहिँ राजनीतिकमा अलिकति प्याराडाइम सिफ्ट भएको छ तत्काल, यसले एक दुई वर्षमा चाहिँ कस्तो फरक आउला, फरक पार्ला अनि के होला भन्ने लाग्छ यहाँलाई?
इन्द्रजी, वास्तवमा यही तरिकाले जाने हो भने अहिलेकै रूपमा निषेधको तरिकाले अगाडि बढ्ने हो भने मलाई लाग्छ नेकपा एमाले भविष्य छैन। यो क्लियर हुँदा हुन्छ, मान्नुहोस्। निषेधकै तरिकाले अगाडि बढ्ने हो भने नेकपा एमाले भविष्य छैन र दुवै थरी निश्चित घेराबाट उत्रनु जरुरी छ। र आत्मसमीक्षा के भने दुई दुई तिहाईको सरकारलाई कुन कारणले विसर्जनको तह पुग्यो र आफूले सत्ता अर्को छोडेर जानुपर्ने स्थिति सिर्जना भयो भने समीक्षा मलाई चाहिँ मूल नेतृत्वले गर्नुपर्छ अझ बेसी मात्रामा।